जसले जेसुकै भनोस् म प्रचण्ड कमरेडको साथ छोड्ने छैन भनेको मान्छे हिजो ऊ त्यहाँ पुग्यो नि त। त्यो भएर ऊ सस्तो लोकप्रियताको लागि हिजो तपाईँको प्रचण्डलाई मैले फेरि तपाईँको हेक लान्छु भन्दै गर्दा फेरि उहाँले हेक लान्छु भन्दै गर्दा फेरि पछि के भन्नुभयो भने एउटा कार्यक्रममा होइन मैले प्रचण्डलाई त भनेकै होइन, यहाँ चाहिँ तपाईँको सुकिला मुकिलाले चाहिँ डलरवादीहरूले भनेको कुरा हो भनेर फेरि प्रचण्डको सामु आत्मसमर्पण गर्नुभयो। फेरि केही समय तपाईँको चाहिँ यहाँ ऊर्जा मन्त्रालयमा वर्षमान पुनको एउटा सचिवालयमा बसेर चाहिँ उहाँले जागिर खानुभयो। भनिसकेपछि उहाँ त टिपिकल व्यक्तिगत स्वार्थको कुरा थियो नि त। तपाईँको सचिवालयमा गएर मलाई यो बनाइदिनु पऱ्यो, ऊ बनाइदिनु पऱ्यो, पनि प्रचण्डसँग जाने होइन, हामीले यो बनाइदिनु पऱ्यो, ऊ बनाइदिनु पऱ्यो, उस्तै पऱ्यो भने यही गतिविधि उहाँले चाहिँ सच्याउनु भएन भने सङ्गठनको नाम लिएर चाहिँ आफ्नो व्यक्तिगत ढङ्गले चाहिँ सङ्गठनको बदनाम गर्दै हिँड्नुहुन्छ भने बरु हामी भाटै कारवाही गर्न तयार छौँ।
बहिर्गमित जनमुक्ति सेना तथा पूर्व बाल सेना नेपालका अध्यक्ष रमेश बसेलजी हुनुहुन्छ। विशेष त अहिले पछिल्लो समय जसरी बाल सेनाको विषय अगाडि आइरहेको छ। संसद विघटन भइसकेपछि नेकपाभित्र ओली पक्ष र माधव प्रचण्ड पक्षबीच जुन किसिमको कार्यकर्ता तानातानको यतिखेर होडबाजी चलेको छ, यसमा बाल सेनाहरू पनि आफ्नो भूमिकामा प्रस्तुत भइरहेको अवस्थामा यिनै विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछ। स्वागत छ सर यहाँलाई।
हजुर नमस्ते, धन्यवाद इन्द्रेणी खबर तथा सन्दीपजीलाई।
हजुर, अब जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा हिजो भर्खरै मात्रै पनि पूर्व लडाकुहरूसँग जुन किसिमको छलफल गर्नुभयो, त्यसमा तपाईँहरूको सहभागिता रहेन नि।
यस्तो छ, त्यो विशेष गरी हाम्रो बहिर्गमन जनमुक्ति सेना नेपाल अर्थात् बाल सेनाको छलफल नभएर टिपिकल एउटा लीलाबहादुर थापा उहाँ बागलुङको हुनुहुन्छ, उहाँ नेकपाको केन्द्रीय सदस्य पनि हो। हिजोसम्म अस्तिसम्म उहाँ प्रचण्ड र माधव नेपालको कार्यक्रममा सहभागी हुँदै आउनुभएको थियो र पछिल्लो चरणमा खास गरी प्रधानमन्त्रीको रिक्वेस्टमा भन्दा पनि उहाँहरूकै पलकदमीमा चाहिँ पूर्व जनमुक्ति सेना चाहिँ केही साथीहरू हामी छौँ भनेर पूर्व जनमुक्ति सेनाका साथीहरू चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूले चाहिँ छलफल गर्नुभएको हो। त्यो कारणले गर्दा टिपिकल हाम्रो विषयवस्तुमा हिजो छलफल भएको होइन।
तपाईँहरू यो संसद विघटनको विषयलाई लिएर बहिर्गमित जनमुक्ति सेनाको धारणा के छ?
हाम्रो धारणा के छ भने पहिलो कुरा त हामी कुनै पनि पार्टी विशेष र व्यक्ति विशेष नभइकन विगतदेखि नै हाम्रो एजेन्डा, हाम्रो माग मुद्दालाई कसरी हुन्छ हामीले हल गर्नुपर्छ भनेर चाहिँ हामी लागि परिरहेको छौँ। त्यो भएर अब हामीले विगत 11 वर्षदेखि निरन्तर रूपमा चाहिँ सङ्घर्ष जारी राख्यौँ। त्यति बेलादेखि नै जति पनि अस्थायी या थायी रूपका सरकारहरू बने, प्रचण्डका पाला, माधव कुमार नेपालका पाला, काङ्ग्रेस भनौँ, जोसुकै सरकार भए तापनि, सत्तामा जोसुकै भए तापनि हामीले हाम्रो माग मुद्दा चाहिँ उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउँदैन। हाम्रो माग मुद्दा भनेको शान्ति प्रक्रियाको पहिलो हिस्सा हो। जबसम्म हाम्रो माग मुद्दा पुरा हुँदैन तबसम्म नेपालमा शान्ति प्रक्रिया टुङ्गिँदैन भन्ने हिसाबले चाहिँ हामीले उठाउँदै आएको विषय हो। र त्यही भएर अहिले पछिल्लो समयमा हामी फेरि पनि राज्यसँग चाहिँ हाम्रो माग मुद्दा कसरी हल गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ हामी राज्यसँग चाहिँ छलफल हाम्रो जारी नै छ।
छलफल चलिरहेको छ,
एकदम हाम्रो छलफल चलिरहेको छ।
कस्तो रूप लिइरहेको छ तपाईँहरूको छलफलले?
टिपिकल हाम्रो राजनीतिक मुद्दा भन्दा पनि हाम्रो टिपिकल हाम्रो माग मुद्दाको विषयमा चाहिँ हामीले सत्ता पक्षसँग छलफल चलाइरहेका छौँ अहिले।
तपाईँहरूको साथ प्रचण्ड माधव समूहलाई छ।
हाम्रो साथ होइन, हामीले यो माधव समूह या केपी समूह भन्दा पनि हाम्रो माग मुद्दाको विषयमा चाहिँ हामीले टिपिकल राज्यसँग, यो त राज्यको दायित्व हो होइन, राज्य भनेको एउटा नागरिकको अभिभावक हो नि त। त्यो कारणले गर्दा हामीले टिपिकल चाहिँ राज्यसँग अहिले छलफल पछिल्लो चरणमा व्यापक रूपमा चाहिँ छलफल बहस गरिरहेको अवस्था छ।
लेनिन बिष्टजी त बालुवाटारमा जानुभयो।
जो व्यक्तिको तपाईँले नाम लिनुभयो, मलाई लाग्छ ऊ व्यक्तिको खासै नाम लिन पनि उचित छैन जस्तो लाग्छ।
होइन, मैले यहाँ प्रसङ्ग किन जोडेको भन्दाखेरि उहाँले एउटा सामाजिक सञ्जालमा स्ट्याटस हाल्नु भएको छ कि यो लेख्नु भएको छ कि जनमुक्ति सेनाको नाममा चाहिँ सधैँ यो जनमुक्ति सेनाको एजेन्डालाई उचालिराखेर चाहिँ डलर खाइरहने अथवा चाहिँ सत्ता शक्ति हातमा लिनको लागि चाहिँ यसलाई चाहिँ एउटा कमाइ खाने भाँडोको रूपमा चाहिँ लागिरहनेहरू चाहिँ आएनन् भनेर उहाँले भन्नुभएको छ नि।
र किनकि हो स्वयं जो व्यक्तिले त्यो भन्नुभयो तपाईँहरूले त्यसको गतिविधिबाट पनि तपाईँहरूले चाल पाइहाल्नुहुन्छ। हिजो 2 दिन अगाडि स्वयं तपाईँले आफूले भन्नुभयो, 2 दिन अगाडि म प्रचण्ड कमरेडमा जसले जेसुकै भनोस् म प्रचण्ड कमरेडको साथ छोड्ने छैन भनेको मान्छे हिजो ऊ त्यहाँ पुग्यो नि त। त्यो भएर ऊ सस्तो लोकप्रियताको लागि माग
होइन, अनि जस्तो तपाईँले अघि भन्नुभयो नि माग, आफ्नो एजेन्डा अथवा भनौँ जुन किसिमको माग लिएर चाहिँ उहाँहरू लागिरहनु भएको छ नि, त्यो पुरा गर्नको लागि त सरकारसँगै हो त हो नि कुराकानी गर्ने।
होइन, आधिकारिक सङ्गठनको पुस 27 गते प्रधानमन्त्रीकै आग्रहमा चाहिँ छलफल भइसकेको छ। गृहमन्त्री बादल थापा, रामबहादुर थापा बादलज्यूसँग, गृह सचिवज्यूसँग हाम्रो छलफल भइसकेको छ। अर्थमन्त्रीज्यूसँग पनि छलफल भइसकेको छ। दलको उपनेता सुभाष नेवाङसँग पनि हाम्रो छलफल भइसकेको छ। भनिसकेपछि त टिपिकल प्रधानमन्त्रीले बोलाएर गएको कुरा होइन नि त, त्यो त उहाँलाई त भरम छरेको विषय हो। कहिले प्रचण्डलाई हेक लान्छु होइन, कहिले चाहिँ बालसेनालाई यसो गर्छु उसो गर्छु, कहिले चाहिँ तपाईँको
तपाईँहरूको साथ थिएन, हेग लान्छु भन्दा तपाईँले साथ दिनुभएको थिएन।
हाम्रो साथ थिएन, हाम्रो साथ थिएन, कदापि साथ थिएन। त्यति बेला नै हामीले चाहिँ सङ्गठनबाट उहाँलाई चाहिँ निष्कासन गरेका थियौँ। सङ्गठनको हित विपरीत चाहिँ व्यक्तिगत मनोमानी ढङ्गले चाहिँ चलेको कारणले गर्दाखेरि आफ्नो व्यक्तिगत चरित्र चाहिँ उहाँले चाहिँ छरपष्ट बनाएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँलाई जमानामै कारवाही गरेको विषय हो। त्यो भएर हेक लाने विषयमा हाम्रो उहाँलाई साथ थिएन। 72-73 सालसम्म हामी सँगै थियौँ। त्यति बेला
कसरी विवाद सुरु भयो आज?
विवाद त मैले भनिहालेँ, उहाँ चाहिँ देखिहाल्नु भयो तपाईँहरूले, उहाँ चाहिँ स्थिर हुनुहुन्न क्या, अस्थिर मानसिकताको हुनुहुन्छ। विशेष गरी सङ्गठन र माग मुद्दालाई भन्दा पनि व्यक्तिगत लाभ चाहिँ कसरी लिन सकिन्छ त भनेर चाहिँ उहाँको चाहिँ बढी दौडधुप चलेको देखिन्छ।
उहाँले व्यक्तिगत लाभको लागि आजसम्म के काम गर्नुभयो त्यस्तो?
त्यो मैले भन्नै पर्दैन, तपाईँले देखिहाल्नु भयो। जस्तै तपाईँले चाहिँ एनजिओ आइएनजीको कुरा ल्याउनु भयो होइन, तपाईँले हेकको कुरा ल्याउनु भयो, त्यो त उहाँको व्यक्तिगत लाभको कुरा थियो नि त। हिजो तपाईँको प्रचण्डलाई मैले फेरि तपाईँको हेक लान्छु भन्दै गर्दाखेरि, उहाँले हेक लान्छु भन्दै गर्दाखेरि पछि के भन्नुभयो भने एउटा कार्यक्रममा होइन मैले प्रचण्डलाई त्यो भनेकै होइन, यहाँ चाहिँ तपाईँको सुकिला मुकिलाले चाहिँ डलरवादीहरूले भनेको कुरा हो भनेर फेरि प्रचण्डको सामु आत्मसमर्पण गर्नुभयो। फेरि केही समयमा तपाईँको चाहिँ यहाँ ऊर्जा मन्त्रालयमा वर्षमान पुनको एउटा सचिवालयमा बसेर चाहिँ उहाँले जाहिर खानुभयो। भनिसकेपछि उहाँ त टिपिकल व्यक्तिगत स्वार्थको कुरा थियो नि त। मानव अधिकार आयोगले चाहिँ आयोजना गरेको कार्यक्रममा टिपिकल बहिर्गमित जनमुक्ति सेनालाई आधिकारिक चिठी पठाइसकेपछि त्यो कार्यक्रममा हामी सहभागी थियौँ। त्यही कार्यक्रममा चाहिँ उहाँले चाहिँ प्रचण्डसँग चाहिँ गएर चाहिँ आत्मसमर्पण गर्नुभएको विषय हो नि त। भनिसकेपछि उहाँको चरित्र के हो भन्ने
अनि त्यसपछि पनि उहाँले जुन तयारी गरिरहेको छु मैले हेग लैजाने भनेर त बारम्बार भन्दै आउनु भएको छ नि।
होइन, उहाँले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति बार्गेनिङको लागि उहाँले चाहिँ के के तयारी गर्नुहुन्छ त्यो तपाईँहरूले चाहिँ सरिपष्ट देख्नुभएको छ। हिजोसम्म अस्ति 9 गतेसम्म तपाईँले स्ट्याटस पनि देख्नुभयो होइन, कम्ब्याट ब्ल्याकको फोटो हालेर प्रचण्ड जसले जे भनोस् भनोस् तर म प्रचण्डलाई चाहिँ यो गर्छु भनेको हो नि त। हिजो तपाईँको आन्दोलनमा चाहिँ सहभागी भन्छु भने तिनीहरू म त टिपिकल भन्छु, उनीहरू भनेको डुल्लुवा हुन्, आफ्नो व्यक्तिगत स्वार्थको निम्ति, आफ्नो हैसियतको निम्ति, बार्गेनिङको निम्ति कहिले प्रचण्डतिर, कहिले यता चाहिँ तपाईँको यता नेकपा केपी ओलीतिर उहाँ चाहिँ लागिरहनु भएको अवस्था, छटपटाइरहेको अवस्था छ। सङ्गठनले चाहिँ माग मुद्दा पुरा गर्ने भयो, अब मेरो कमाइखाने भाँडो रित्तियो होइन, अब म त सङ्गठनबाट पनि सिद्धिएँ, सबै राजनीतिबाट पनि सिद्धिनु भयो भनेर चाहिँ यो कमिला भन्छ नि, कमिलाको चाहिँ मर्ने बेलामा पख पलाउँछ भन्छ नि, उहाँको चरित्र भनेको त्यही हो, अरू केही होइन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु।
तर उहाँले भन्नुभएको छ कि मैले पटक पटक कति दिन त कुरेँ पनि प्रचण्डसँग भेटको लागि, त्यो भेट्नै पाइनँ भनेर भन्नुभएको छ।
त्यही त मैले भनिहालेँ नि, कसले के भनेर कसो गर्यो भन्दा पनि त्यो त परिणामले जनाउने कुरा हो नि त। उहाँले त व्यवहारमा देखाउनु भयो नि त होइन। यदि त्यो थियो भने सङ्गठनको हितको लागि थियो भने त उहाँले त तपाईँको
प्रचण्डको वरिपरि दलेहरू छन्, तिनीहरूको पछि नलाग्नुहोस् भनेर उहाँले सामाजिक सञ्जालमा अभिव्यक्ति दिनुभएको छ।
नम्बर 1 दलले त नम्बर 1 दलले चाहिँ बन्न खोज्नुभयो। त्यो प्रचण्डले चाहिँ त्यो प्रमाण त छरपष्ट सामाजिक सञ्जालमा छ नि त, त्यो देखिराख्नु भएको छ नि त होइन।
त्यो प्रमाण छन् तपाईँहरूसँग?
बारम्बार चाहिँ तपाईँको सचिवालयमा गएर मलाई यो बनाइदिनु पऱ्यो, ऊ बनाइदिनु पऱ्यो भनेर चाहिँ विभिन्न चाहिँ उहाँले चाहिँ बानाबाजी बनाएको कुरा छ नि त। त्यो त प्रमाण त छरपष्ट छ नि त। तर उहाँले बुझे हुन्छ कि सङ्गठन भनेको सङ्गठन हो, सङ्गठनभन्दा बाहिर एक हिजो सङ्गठन थियो र को एउटा नाम चर्चा परिचर्चा थियो होइन। सङ्गठन बिना एक्लै दौडिनको पीडा होइन, सङ्गठन बिना एक्लै हुँदाको पीडा कस्तो हुन्छ भन्ने कुरो त उहाँले बुझ्नु भएको छ नि त, देख्नुभयो नि त त्यो त उहाँले।
तपाईँहरू अब एक भएर मिलेर जान सक्नुहुन्न।
राजनीतिकमा थाई दुश्मन र थाई मित्र भन्ने कुरा हुँदैन एउटा कुरो, र आग्रह पूर्वाग्रह भन्ने पनि हुँदैन। यदि उहाँ सचेर चाहिँ आउनुहुन्छ भने सङ्गठनले कारवाही फुक्क गर्न सक्छ, तर यही मानसिकताका बिचमा चाहिँ सधैँ अगाडि बढ्ने, सङ्गठनलाई चाहिँ गुमराहमा राख्ने, सङ्गठनको हित विपरीत चाहिँ अगाडि बढ्ने होइन, व्यक्तिगत लाभको निम्ति चाहिँ विभिन्न चाहिँ अतिरञ्जित कार्यक्रमहरू गर्ने, अतिरञ्जित कुराहरू बोल्दै हिँड्ने हो भने हामीलाई त स्वीकार्य छैन। सङ्गठनले उहाँलाई चाहिँ छुट दिँदैन। उस्तै पऱ्यो भने यही गतिविधि उहाँले चाहिँ सच्याउनु भएन भने सङ्गठनको नाम लिएर चाहिँ आफ्नो व्यक्तिगत ढङ्गले चाहिँ सङ्गठनको बदनाम गर्दै हिँड्नुहुन्छ भने बरु हामी भाँटै कारवाही गर्न तयार छौँ, तर उहाँलाई ल्याउन चाहिँ हामी तयार छैनौँ।
भाटा कारबाहीसम्मको तयारी गर्नुभएको छ तपाईँले।
हुन्छ सङ्गठनमा त हुन्छ त भौतिक कारवाही। सङ्गठनको विधि र विधानले चाहिँ विधि र विधानभन्दा कोही चल्छ सङ्गठनको बदनाम गर्छ भने बालसेना हो त, होइन भनेको त छैन त।
उहाँ बाल सेना होइन?
बालसेना हो, 4008 जना मध्येको सदस्य पनि हो उहाँको स्वतन्त्रताको कुरा छ, तर त्यो भनेको के भने सङ्गठनको विधि विधान विपरीत गएर मैले सङ्गठन चाहिँ यसरी यसमा चाहिँ एकीकरण गरी यसलाई चाहिँ सहयोग गरी भन्न त पाउनुहुन्न नि त। व्यक्तिगत ढङ्गले चाहिँ बोल्न पाउनुहुन्छ, व्यक्तिगत राइटको कुरा हो होइन। व्यक्तिगत ढङ्गले आफ्नो विषयमा म लेनिन बिष्ट हो, म यसो गर्छु भनेर बोल्न पाउने उहाँको अधिकार छ, तर समग्र सङ्गठनलाई मुज्ने अधिकार चाहिँ उहाँलाई अहिले छैन। र आफ्नो सस्तो लोकप्रियताको लागि उहाँले विभिन्न बानाबाजी गर्नुहुन्छ, विभिन्न नाटक मञ्चन गर्नुहुन्छ भन्ने कुरा पनि हिजोको मिडियाबाजीले पनि देखिहाल्नुभयो। किनकि मैले पहिला पनि भनिसकेँ कि त्यो भेट भनेको त समग्र लेनिन बिष्टको भेट होइन कि समग्र पूर्व पिएलएको दाईहरू त्यो लीला बहादुर थापा भन्ने केन्द्रीय सदस्यले लगेर भेटाएको कुरा हो नि त। लेनिन बिष्टै लगायत उहाँहरू चाहिँ पहिला पनि प्रचण्डसँग जाने होइन, हामीले यो बनाइदिनु पर्यो ऊ बनाइदिनु पर्यो भन्दै चाहिँ बार्गेनिङ गर्दै हिँडेको कुरा त छ नि त। त्यही भएर मैले उहाँहरू होला नि अब राजनीतिक हैसियत चाहियो होला होइन, उस्तै पऱ्यो भने भोलि तपाईँहरूले चाहिँ सत्ता पक्षलाई चाहिँ भोलि तपाईँहरू सत्तामा जानुभयो भने हामीलाई मन्त्री चाहिन्छ, राज्य मन्त्री चाहिन्छ भन्नुभयो होला होइन।
के बनाइदिनु पर्यो भनेर बार्गेनिङ गर्नुभयो उहाँले?
यथार्थ मैले त्यो त सुनेको छैन, तर गाईकै कुरा चाहिँ के हो भने यथार्थमा त्यही हो। यहाँहरू चाहिँ के अरे चाहिँ तपाईँको मलाई चाहिँ यो पद चाहियो ऊ पद चाहियो भनेर चाहिँ बार्गेनिङमा हिँड्नुभयो, डुल्नुसम्म डुल्नुभयो, डुलेर थाकिसकेपछि अब यहाँबाट केही भएन होइन। यहाँ त तमाम हिजो जनयुद्ध लडेका सक्षम कमान्डरहरू छन्, यिनीहरूले चाहिँ अब हामीलाई सामान्य हामी फुच्चे पाच्छीलाई हामी चाहिँ नैतिक चरित्रहीन देखाउने मान्छेलाई चाहिँ यिनीहरूले स्वीकार्दैन भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो र उहाँहरू चाहिँ त्यो छलफलमा गएको हो भन्ने कुरा चाहिँ मैले बुझेको छु र यथार्थ पनि यही हो।
विकसित राजनीतिक घटनाक्रमको बिचमा चाहिँ तपाईँहरूको माग छिटोभन्दा छिटो सम्बोधन हुने सम्भावना कति छ?
यो पछिल्लो समयमा धेरै सम्भावना छ र केही विषयहरू हल भइ पनि सकेका छन्। र हिजोको लेनिन बिष्ट त्यहाँ घुसपैठ हुनुको कारण पनि के हो भने यो माग मुद्दा हल हुनुभयो, त्यो कारणले गर्दा यो माग मुद्दा चाहिँ हल नहोस् भन्नको लागि चाहिँ उहाँले विभिन्न बानाबाजी सायद चाहिँ उहाँ छिर्नु भएको हो। त्यो कारणले गर्दा यो माग मुद्दा हल भयो भने पनि हुनेछ, किनकि दुईवटा विषयवस्तु अब घोषणा हुन मात्र बाँकी छ। प्रमाणपत्रको विषयपछि सम्पूर्ण पूर्व पिआरलाई चाहिँ एउटा सम्मानपत्र राज्यले दिने भन्ने कुरा चाहिँ निर्णय भइसकेको छ, घोषणा गर्न बाँकी छ। र सम्पूर्ण घाइते अपाङ्गलाई चाहिँ तपाईँको जुनसुकै हस्पिटलबाट पनि उपचार गर्न सकिने भन्ने तरिकाले चाहिँ निर्णय भइसकेको छ। र हाम्रो आर्थिक प्याकेजको विषयको कुराहरू, हाम्रा जेल परेका साथीहरूलाई चाहिँ रिहाई गर्ने कुराहरू, हाम्रा घाइते अपाङ्गलाई चाहिँ उपचार गर्ने कुराहरू भन्ने विषयमा चाहिँ फेरि छलफल हुँदैछ। यो तत्कालै चाहिँ हाम्रो माग मुद्दा पुरा हुन्छ।
तपाईँको मागहरू के के छ, मुख्य मागहरू?
मुख्य मागहरू त हामीले पहिलो माग भनेको हामीले 8 बुँदामा चाहिँ हामीले माग मुद्दा पेस गरेका छौँ। पहिलो माग भनेको हामीलाई हिजो जनयुद्ध लडेकै बापत चाहिँ हामीलाई अयोग्य भनियो, सँगै लडेको साथीहरू योग्य भए तर हामीलाई अयोग्य भनियो र अयोग्यको बिल्ला बिराइयो। त्यो अयोग्यको बिल्ला खारेज गरेर चाहिँ हामीलाई चाहिँ सम्मानपत्र चाहिँ दिनुपर्ने हुन्छ, गणतन्त्र योद्धा चाहिँ घोषणा गर्नुपर्छ भन्ने हाम्रो पहिलो माग छ। दोस्रो माग भनेको अब सँगै लडेका साथीहरूले त्यति बेलै 5 देखि 8 लाख रुपियाँ पाए र अहिले चाहिँ समय सापेक्षित, यो भने त तपाईँको 6-7 वर्ष अगाडिको कुरा हो, 69 सालको कुरा हो, अहिले त तपाईँको 77 साल लागिसक्यो। त्यो कारणले गर्दा हिजो 5 देखि 8 लाख रुपियाँ पायो भने समय सापेक्षित कति हुन्छ त, त्यही अनुसारले चाहिँ हामीलाई आर्थिक प्याकेज दिनुपर्छ कि त त्यो आर्थिक प्याकेज बराबर चाहिँ कुनै पनि सेक्टरमा चाहिँ हामीलाई चाहिँ राज्यको स्वामित्व हुने गरेर चाहिँ लगानीको वातावरण बनाउनुपर्छ भन्ने दोस्रो माग छ।
तपाईँहरू सधैँ यो 5 देखि 8 लाखको बिचमा कति अड्किरहने? लेनिन बिष्टजीले पनि एउटा अन्तर्वार्तामा त्यही भन्नुभएको थियो नि, सधैँ यो 5-8 लाख रुपियाँमा चाहिँ कति समयसम्म अड्किरहनुहुन्छ तपाईँहरू भनेर।
होइन, हामीले पैसालाई भन्दा विशेष गरेर यो व्यवस्था त हामीले लडेर ल्याएको व्यवस्था हो नि त, यो त ध्रुव सत्य हो नि त। हामीले ल्याएको लडाइँहरू सबै योग्य हुने, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता होइन, समावेशी सबै कुराहरू चाहिँ योग्य हुने त्यही व्यवस्थामा चाहिँ अहिले तपाईँको प्रचण्ड बारम्बार प्रधानमन्त्री भयो, अहिले केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, भनौँ न जनताको छोराछोरी त प्रधानमन्त्री भयो, राष्ट्रपति भयो, उपराष्ट्रपति भयो, सांसदहरू भयो, मन्त्रीहरू भए भनिसकेपछि हामीले 5 देखि 8 लाख रुपियाँ दिन कुनै ठुलो कुरो भएन नि त। त्यो त राज्यको दायित्वको कुरा हो नि त, हामीले त सम्मान गर्नुपर्ने कुरा हो नि त। त्यो भएर हामीले चाहिँ हाम्रो व्यवस्थापनको कुरा चाहिँ निकालेको हो नि त। पैसासँग, टिपिकल पैसासँग त भन्दा पनि शान्ति प्रक्रियाको अधुरो शान्ति प्रक्रिया हो यो, यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो व्यवस्थापनको विषयलाई चाहिँ हामीले उठाएका हौँ।
मागको विषयमा चाहिँ तपाईँहरू अब जुन किसिमले छलफलको प्रक्रिया अगाडि बढाइरहनु भएको छ, योभन्दा बाहेक प्रधानमन्त्रीसँग जुन किसिमको भेटघाटको कुरा हुँदै गर्दाखेरि प्रचण्डजीसँग चाहिँ यहाँहरूको पछिल्लो समय भेटघाट भयो कि भएन?
हाम्रो पछिल्लो समयमा प्रचण्डजीले पनि छलफलको लागि हामीलाई बारम्बार बोलाइराख्नु भएको अवस्था हो। हामीले के भन्यौँ भने हामीले सत्ता पक्षलाई पनि सडक पक्षलाई पनि हामीले के भनेको छौँ भने अब हामी प्रोक हुँदैनौँ होइन, हामी सधैँ ढाल भन्नेवाला छैनौँ। हाम्रो टिपिकल माग मुद्दाको विषयमा चाहिँ कसरी हल गर्न सक्नुहुन्छ त भनेर हामीले चाहिँ बारम्बार प्रचण्डलाई पनि प्रश्न सोधेका छौँ र प्रचण्ड फेवारका अन्य नेतृत्वहरू जनार्दन शर्मा लगायतका नेतृत्वहरूलाई पनि हामीले भनेका छौँ, बलदेवहरू, वर्षमानलाई, जीवन बुढा सबैलाई भनेका छौँ, हाम्रो माग मुद्दा कसरी हल गर्न सक्छ त? त्यसलाई चाहिँ पहिला ल्याउनुहोस् न त। फेरि सडकमा आउनु पऱ्यो, फेरि टाउको फुटाउनु पऱ्यो, तपाईँहरूको लागि फेरि हामीले चाहिँ घाइते हुनुपर्ने होइन, फेरि अपङ्ग हुनुपर्ने, फेरि टाउको फोर्नुपर्ने हो। तम हुँदा एकचोटि उहाँले बोल्नु भयो कि भएन त? होइन, हिजो हाम्रो विषयमा उहाँले सडकमा हाम्रो कुरा उठाउनु भयो कि भएन? हामीले त त्यतातिर हेर्छौँ नि त। उहाँलाई अहिले मान्छे आवश्यकता पर्ने बित्तिकैमा, अहिले जनमुक्ति सेना खोज्ने बित्तिकैमा हामी चाहिँ उहाँले चाहिँ उहाँको बोलीको लालीपपमा चाहिँ हामी फस्नेवाला छैनौँ।
तपाईँहरूको खोजी एकदम तीव्र रूपमा भइरहेको छ अहिले।
एकदम छ, त्यसमा दुई मत छैन। इतिहास साँची छ, जनमुक्ति सेना इतिहासको निर्माता भनेको जनता हुन्। इतिहास निर्मम हुन्छ र जनताकै जगमा चाहिँ जनमुक्ति सेनाले लडेर प्रचण्डलाई त्यो स्थानमा पुऱ्याएको हो। नेपालमा चाहिँ यो व्यवस्था आएको हो। त्यो कारणले गर्दा यो खोजी हुने कुरा स्वाभाविक हो। तर त्यो खोजी हुँदै गर्दाखेरि हामीले हिजोको विगतबाट पाठ सिकेर फेरि पनि हामी मिठो कुरामा, गुलियो कुरामा चाहिँ हामी भुल्नेवाला चाहिँ छैनौँ।
हुन्छ, अब अन्तिम अन्तिम चरणमा पनि छौँ यो छोटो कुराकानीको। यतिखेर गृहमन्त्री रामबहादुर थापा बादलसँग तपाईँहरूको कुराकानी सकारात्मक छ अथवा नकारात्मक छ, के छ?
हाम्रो
सरकारसँगको कुरा भनेर त भनिहाल्नुभयो।
गृहमन्त्री रामबहादुर थापा बादलज्यूसँग
विभिन्न सञ्चार माध्यममा अहिले यस्तो खबर आइरहेका छन् कि अब पूर्व वर्गमित जनमुक्ति सेना तपाईँहरूकै भनौँ अथवा पूर्व लडाकुहरूको समूहलाई चाहिँ लिएर चाहिँ आफ्नो पक्षमा तान्ने कार्यकर्ता बनाउने त्यो खबरहरू बाहिर रहेका छन् नि अहिले।
होइन, पक्ष विपक्ष भन्दा पनि हाम्रो माग मुद्दासँग जोडिएको विषय भएको कारणले गर्दा हिजो उहाँ पनि एउटा कमान्डर हुनुहुन्थ्यो, जनयुद्धको लिडरै हो। त्यो कारणले गर्दा उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि हामीले हाम्रो विषय राख्यौँ र उहाँले सहज रूपमा चाहिँ हाम्रो विषय स्वीकार्नु भयो। यो हिजोको दिनमा हामीले पुरा गर्न नसकेको विषय हो, यो छिटोभन्दा छिटो यो समस्या चाहिँ हामी हल गर्छौँ भनेर चाहिँ उहाँले एउटा प्रतिबद्धता पनि जनाउनु भएको छ। र हामी र उहाँको राम्रै चाहिँ हाम्रो माग मुद्दाको विषयमा राम्रै तालमेल छ, हाम्रो बारम्बार भेट भइराखेको छ, प्रधानमन्त्रीसँग ज्यूसँग पनि हाम्रो चाहिँ छलफल बारम्बार भइराखेको छ। त्यो कारणले गर्दा छिट्टै नै हाम्रो यो माग मुद्दाले चाहिँ एउटा निकासको बाटोतिर चाहिँ अग्रसर हुँदैछ र निकास हुन्छ भन्ने नै हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय संवादको लागि।
हस् हस्, धन्यवाद हजुरलाई पनि र इन्द्रेणी खबरलाई, जो कि हाम्रो माग मुद्दालाई चाहिँ एउटा राख्ने माध्यम, जनताको सामु राख्ने माध्यम चाहिँ बनाइदिनु भयो, यसको लागि चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हस् त।